हाम्रो सावित्री दाईको बुवा।
बुवा हजुर नमस्कार, प्रणाम।
ए नमस्कार नमस्कार।
कता हुनुहुन्छ सावित्री दाइ? कति दिन भयो उहाँ बिरामी हुनुभएको?
को को जाने मान्छे को को?
अहिले अब एम्बुलेन्समा चढाएर म पठाइदिन्छु, तपाईँहरू जानु, राम्रो गरी जानु, त्यहाँ रिसिभ गरिदिन्छन्, चिन्ता गर्नु पर्दैन। काहीँ समस्या भयो भने शालिग्रामजीलाई भन्नु है। उहाँले हो।
यस्तो रहेछ, त्यो खाएपछि ब्लक भएको रहेछ कि फर्किँदो रहेछ क्या।
उहाँ बाउको नाम के अरे?
विष्णुबहादुर बानिया।
विष्णुबहादुर बानिया।
ल जय भाइ, यहाँ बुवा आउँदै हुनुहुन्छ, विष्णु बानिया उहाँको नाम। अहिले मैले एम्बुलेन्समा हालेर पठाउँदैछु। छोरा उहाँ आउनुहुन्छ अनि त्यहाँ चाहिँ गेटमै रिसिभ गरेर लगेर राम्रो गरी डाक्टर अशोक कोइराला देखाएर उहाँको अपरेसन गर्नुपर्ने सबै सम्पूर्ण खर्च हालेर गरिदिनु। तिमीहरूले औषधि पनि 10,000 रुपियाँको औषधि पनि किनिदिनु है। ल सामान्य आर्थिक स्थिति छ, ल सबै गरिदिनु आफै लागेर। स्ट्रेचर ल्याऊ भाइ, स्ट्रेचर ल्याऊ।
यसलाई फोल्ड गर्नु, यसलाई फोल्ड गर्नु, यसलाई तान्नु।
चिन्ता नलिनु, हामी छौँ, तपाईँलाई हामी गरिहाल्छौँ नि, किन है। ल ल ल ल है भाइ, ल।
हुन्छ।
तपाईँ माथि चढ्नु। हडबड केही नगर्नु, तपाईँहरू केही गर्नु छोड्नु त। ल भाइ,
निको पारेर लिएर आउनुहोस् तपाईँहरूले, राम्ररी गरेर तपाईँहरूलाई आशीर्वाद छ। केही सबै उल्टी भइहाल्छ, केही खानै हुँदैन। घाउ छ भनेको छ आन्द्रामा, केही निक्लिँदैन। निको पारेर ल्याइदिन्छु भन्नुभयो, हाम्रो जिम्मा भयो भन्नुभयो, निको पारेर ल्याउँछु। भगवानै हुनुभयो हाम्रो लागि। कमला देवी घिमिरे हो मेरो नाम।
ल आमाको आशीर्वाद लिएर जाउँ।
सुनिल शर्मालाई आशीर्वाद दिनु एकपल्ट, यसो टाउकोमा हात राखेर लु।
ल
बाबु सधैँभरि यस्तै होस्, कहिल्यै दुःख पनि नहोस् यसो सधैँभरि।
ल ल, अब ठिक पारेर ल्याइदिन्छु, चिन्ता नगर्नु है त।
ल ल ल ल।
ल अहिले उहाँको पेटमा आन्द्रा ब्लक भएको भनेर भनेको छ अहिले प्रिलिमिनरी। अब उपचार गर्न नसकेर घरमा बस्नु भएको रहेछ। हामीले थाहा पाएँ, यहाँ साथीहरूले भन्नुभयो, अनि हामीले एम्बुलेन्स लिएर आएर उठाएर अहिले अब उपचारको सबै जिम्मा लिएर लगेको हो। यो हामी सबै गरिदिन्छ, सबै गरिदिइहाल्छौँ।
अपरेसन दबाई।
यस्तो त 84,000 गरिसक्यौँ। बुहारी हो।
त्यहाँ बसिराख्नु।
ल।